बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय सुंदर साजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी को असाध्यै ठुलो कृपा। आज पनि हामी ब्रह्मवाणीको अमृत धारालाई श्रवणको माध्यमद्वारा मनन गर्दै निधिध्यासनमा उतार्दै जीवनलाई धन्य बनाउनको लागि उपस्थित भइसकेका छौँ। सिनगार ग्रन्थ तेस्रो प्रकरणको आज 61 चौपाईदेखि 70 चौपाईसम्म श्रवण गर्दैछौँ। राज्यको आज्ञाद्वारा नै सबै थोक हुन्छ। राज्यको आज्ञाद्वारा नै तारतम्य ज्ञान प्राप्त भयो, आत्मजागृतिको बाटो पनि खुलेको छ। त्यही धामधनीको आदेशकै विषयमा चर्चा भइरहेको छ। आउनुहोस् त अब सुरु गरौँ। हुक्मे दिल में रोशनी, बोलो श्री अखण्ड परमधाम को। हुक्मे राज्य महाराजको आज्ञाद्वारा नै दिल में हामी ब्रह्मात्माहरूको अन्तर्हृदयमा रोशनी प्रकाश अर्थात् ब्रह्म ज्ञानको तारतम्य ज्ञानको प्रकाश फैलिएको छ। शुद्ध हुक्मे अर्स नूर, शुद्ध भनेको शुद्धि भएको छ, पहिचान भएको छ। हुकुमे राज्यकै आदेशद्वारा नै अरस भनेको परमधाम र नूर भनेको अक्षरधाम, अक्षरधाम र परमधामको विषयमा गहिरो पहिचान पनि राज्यको आदेशद्वारा नै भएको छ। मुकैद मुतलक हुकुमे, मुकैद भनेको अधुरो ज्ञान, अस्पष्ट ज्ञान, खुल्न नसकेको ज्ञान, त्यो पनि प्रष्ट भएको छ। मुतलक निश्चित गरेर हुकुमे राज्य महाराजकै आज्ञाद्वारा नै धर्मशास्त्रहरूको रहस्यलाई स्पष्ट गर्ने काम पनि भएको छ। हुकुमे अर्स सहुर, हुकुमे राज्यकै आज्ञाद्वारा नै अरस परमधामको सहुर भनेको समझ पनि भएको छ। कोही दम नउठे हुकुम बिना, कोही दम, दम भनेको श्वास, एउटा श्वास पनि नउठे, निस्किन सक्दैन, भित्र बाहिर गर्न सक्दैन हुकुम बिना, राज्य महाराजको आज्ञा बिना एउटा श्वास पनि चल्न सक्दैन। कोही हलेन हुकुम बिना पात, अनि हुकुम बिना राज्यको आज्ञा बिना एउटा पत्ता पनि हलेन, हल्लिँदैन, पत्ता पनि हल्लिँदैन धामधनीको आज्ञा बिना। ताहा मुतलक हुकुम क्यों नहीं, त्यसो भएर सुन्दर शाहजी ताहा भनेको त्यहाँ तुन ठाउँमा मुतलक निश्चित गरेर हुकुम क्यों नहीं, आज्ञा किन नहुनु र। जहाँ वर्णन होए हक जात, जहाँ जुन ठाउँमा वर्णन होए, वर्णन भइरहेको छ, धनी जात धामधनीका ब्रह्मात्माहरू लगायत तमाम परमधामको जहाँ वर्णन भइरहेको छ त्यहाँ त झन् धामधनीको आज्ञा नहुने त कुरै नै भएन। धनी बाते रुह हुकुमे सुने, धनी बाते धामधनीका कुराहरू पनि रुह हाम्रो आत्माले हुकुमे सुने, धामधनीकै आज्ञाद्वारा मात्रै सुन्न सकिन्छ। हुकुमे होए दिदार, दिदार भनेको दर्शन पाउनु पनि त्यो पनि हुकुमे राज्यकै आज्ञाद्वारा मात्रै धामधनीको दर्शन पाइन्छ। हुकुमे इलम आखरी, अनि इलम आखरी भनेको अन्तिम ज्ञान, ब्रह्म ज्ञान, यो तारतम्य ज्ञान पनि हुकुमे राज्यकै आज्ञाद्वारा मात्रै त्यसको प्राप्ति हुन्छ। खोले हुकुमे पारद्वार, खोले खोल्दछ, हुकुमे हुकुमले नै, आज्ञाले नै, आदेशले नै, पारद्वार परमधामको दरवाजा खोल्ने पनि धामधनीको आदेशद्वारा नै हो। ए वर्णन होत सब हुकुमे, हे सुन्दर शाहजी, ए वर्णन, यो जति पनि वर्णन भइरहेको छ, राज्यको स्वरूपको वर्णन, परमधामको वर्णन, हो त सब हुकुमे, सबै धामधनीकै आदेशद्वारा नै भइरहेको छ। आया हुकुमे बेसक इल्म, आया आएको छ, हुकुमे राज्यकै आदेशद्वारा नै, बेसक भनेको शङ्का रहित, इलम भनेको ज्ञान, त्यो शङ्का रहित ज्ञान, त्यो तारतम ज्ञान, ब्रह्म ज्ञान पनि धामधनीकै आज्ञाद्वारा मात्रै प्राप्त भएको हो। हुकुमे जोश इस्क सबै, अब हुकुमले नै, धामधनीकै आज्ञाद्वारा नै जोश, हामीभित्र आत्मजागृतिको आवेश शक्ति आउनु पनि, इश्क प्रेम आउनु, यो सबै नै राज्यकै आज्ञाद्वारा मात्र सम्भव छ। जित हुकुम तित खसम्म, हे सुन्दर शाहजी, जित हुकुम जहाँ धामधनीको आदेश छ, तित खसम्म त्यहाँ नै राज्य महाराज स्वयं विराजमान हुनुहुन्छ। जब ए द्वार हुकुमे खोलिया, जब ए द्वार यो परमधामको ढोका हुकुमे राज्यकै आज्ञाद्वारा खोलिएको छ, हुकुमे देख्या धनी हाथ, अब त्यही हुकुमे आज्ञाद्वारा नै, धामधनीको आदेशद्वारा नै देखिएको छ, धनीको हात परमात्माकै हातमा रहेछ, यो आदेश भन्ने कुरा पनि अब प्रष्ट भएको छ। तब रहिना फरेबी खुदी, जब धामधनीकै आज्ञा बिना केही पनि नहुने रहेछ भन्ने बुझेपछि के भयो? रहिना फरेबी, फरेबी भनेको झुठो, खुदी भनेको अहंकार, घमण्ड, झुठो अहंकार अब बाँकी रहेन केही पनि। वाहेदत हुकुम धनी साथ, अब सँगसँगै जब घमण्ड, झुठो घमण्ड मेटिएर गयो, वाहेदत भनेको अद्वैत परमधाम, हुकुम धामधनीको आदेशद्वारा नै साथसाथै त्यो परमधामको अद्वैत भाव पनि प्रष्ट भयो। पहले हुकुमे इलम जाहेर, पहले सबैभन्दा पहिले हुकुमे राज्यकी आज्ञाद्वारा नै इलम जाहेर यो तारतम्य ज्ञान प्रकट भएको हो। हुवा हुकुमे धनी वर्णन, अनि हुवा भएको छ हुकुमे राज्यकै आज्ञाद्वारा नै धामधनीको दिव्य स्वरूप र परमधामको वर्णन पनि धामधनीकै आदेशद्वारा नै सम्भव भएको हो। मैं हुकुम लिया सिर अपने, महामतीजी भन्दै हुनुहुन्छ, हे सुन्दर शाहजी, मैले हुकुमलाई लिए, आदेशलाई लिएको छु, शिर अपने आफ्नै शिरमा मेरो दायित्व हो, मेरो कर्तव्य हो। धामधनीको आदेशलाई स्वीकार गर्दै सुन्दर साथलाई आत्मजागृति गराउने यो कर्तव्य सम्झेर आफ्नै शिरमा ग्रहण गरेको छु। अब रुह छिप गई धनी इजन, इजन भनेको नि आदेश नै हो, हुकुम नै हो, आज्ञा नै हो। अब के भयो? रुह भनेको मेरो आत्मा, छिप गई भनेको लुकेर बस्यो, यसको अर्थ ओतप्रोत भएर बस्यो। केमा ओतप्रोत? धामधनीकै आज्ञाभित्र, धामधनीकै आदेशको आश्रयमा मेरो आत्मा अब ओतप्रोत भएर बसेको छ। धनी बैठे दिल अरसमे, धामधनी बैठे विराजमान हुनुहुन्छ, दिल रूपी अरसमा, हृदय रूपी परमधाममा विराजमान हुनुहुन्छ। कह्या धनी अर्श दिल आत्मा, कह्या धनिए धामधनीले त्यसो भएर भन्नुभएको हो, अर्श दिल ब्रह्मात्माको दिल नै परमधाम हो भनेर धामधनीले प्रश्न पार्नुभएको छ। रुहे पहुँचाई धनी अर्शमे, अब धामधनीले के गर्नुभयो?
रुहे ब्रह्मात्माहरूलाई पहुँचाई पुर्याइदिनु भएको छ। अरसमे परमधाममा अब पुर्याइदिनु भएको छ त्यही आदेशद्वारा नै।
अब धनी अरस।
धनी बैठे अर्श दिल रुहन्न, धाम धनी बैठे विराजमान हुनुहुन्छ। अर्श परमधाममा दिल रुहन्न ब्रह्मात्माको दिल रूपी परमधाममा बसाएर परमधामको साक्षात अनुभूति गराइदिनु भएको छ।
अब धनी अरस।
धनी रुहे बीच अरसके, अब धनी धामधनी अनि रुहे ब्रह्मात्माहरू बीच अरसके परमधामको बीचमा परमधाममा विराजमान हुनुहुन्छ।
नहीं जुदागी।
नहीं जुदागी एक खिन्न, एक खिन्न एक क्षणको लागि पनि नहीं जुदागी वियोग छैन राज्य अनि ब्रह्मात्माको बीचमा।
हुक्मे नैन कान।
हुकुमे नयन कान दिजिए, अब हामीले आफ्नो नयनलाई पनि आँखालाई पनि कानलाई पनि दिजिए समर्पित गर्नु छ, धामधनीकी आज्ञामा समर्पित गर्नु छ।
अब देखो नैनो।
अब देखो नयनो सुनो वचन, अब आँखा र कानलाई धामधनीको आज्ञामा समर्पित गर्नुको अर्थ के हो? देखो, हेर्नुहोस्, राज्यकै स्वरूपको दर्शन गर्नुहोस्। देखो नयनो, आफ्नै आँखाले धामधनीको स्वरूपको दर्शन, र सुनो वचन, प्राण प्रियतमकै वचनलाई हामी सुन्दै श्रवण गर्दै धामधनीको आज्ञामा समर्पित हौँ।
अब हाते।
अब धनिए हुकुम चलाइया, अब धामधनीले आफ्नो हुकुम आदेशलाई चलाउनु भएको छ, आदेश दिनुभएको छ।
खुदी फरबी सब।
खुदी फरबी गई गल्ल, अब धामधनीले जब आदेश हामीलाई दिइसक्नु भएको छ भने हामी भित्रको खुदी भनेको घमण्ड, फरेबी भनेको झुठो, झुठो अहंकार गई गल्ल, गलेर गयो, मेटिएर गयो।
रास खेल रस।
रास खेल रस जागनी, हे सुन्दर शाहजी महामतीजी भन्दै हुनुहुन्छ, अब हामी रास खेलौँ, जाग्नी रास खेलौँ अनि रस जागनी, त्यही जाग्नी रासको रसमा आत्मजागृति गरौँ। हुवा रुहो सुख असल्ल, हुवा भएको छ रुहो ब्रह्मात्मालाई सुख असल्ल, असल सुखको अनुभव भएको छ, परमधामको वास्तविक अखण्ड आनन्दको अब अनुभव भएको छ। त्यस भएर जाग्नी रास खेल्दै त्यही जाग्नी रसको अमृत रसमा हामी सराबोर हुने प्रयास गरौँ। कहे हुक्मे महामत आत्मा, अब महामतजी भन्दै हुनुहुन्छ, हे मेरा आत्मा, हे मेरा ब्रह्मात्मा सुन्दर शाहजी, म धामधनीकै आदेशद्वारा भनिरहेको छु। धनिए पहुँचाई इन मजल्ल, धनिए धामधनीले पहुँचाई पुर्याउनु भएको छ। इन मजल्ल, मजल भनेको मन्जिल, मन्जिल भनेको भूमिका, यो अवस्था, यो भूमिकामा धामधनीकै आज्ञाद्वारा हामी पुगेका छौँ। कहे शास्त्र नहीं त्रैलोक में, कहे शास्त्र, शास्त्रहरूको आधारमा शास्त्र भन्दछन्, नहीं त्रैलोक में परमात्मा त्रिलोकैमा हुनुहुन्न, स्वर्गमा, मृत्युमा, पातालमा, यी तिनै लोकमा परमात्मालाई भेट्न सकिँदैन भनेर शास्त्रले वर्णन गरेको छ। सो धनी बैठे रुहु बिच दिल्ल, तर हेर्नुहोस् त हाम्रो सौभाग्य सुन्दर शाहजी, त्यस्ता परब्रह्म परमात्मा हाम्रा आत्माका मालिक बैठे विराजमान हुनुभएको छ। रुहु बिच दिल्ल, ब्रह्मात्माको दिल रूपी परमधाममा बसेर हामीलाई त्यो अखण्ड आनन्दको अनुभव गराइरहनु भएको छ। सो धनी बैठे रुहु बिच दिल्ल, कहे हुक्मा महामत आत्मा, धनिए पहुँचाई न मजल, कहे शास्त्र नहीं त्रैलोक में, सो धनी बैठे रूह बिच दिल, सो धनी बैठे रूह बीच दिल। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साजी प्रणाम।